बुढासँग झगडा गरेर यहाँ बस्न आएको छु म। हेर्दै खाँदै गर्ने रे। म अलि धेरै कराउँछु, अलि चर्को चर्को खुवाउँछु, चिल्लो पिरो। ताली बजाउने रे बाबालाई भन्नु बेला त। लिपस्टिक लगाइदिउँ न। यहाँ क्या यो चाहिँ अलैँची भयो।
18 चक्की कुदाउन चाहिँ म कतारमा सिकेँ।
अब न मेकअप बक्स ल्याऊ त। मम्मीलाई राम्रो बनाइदिनु पर्यो।
बाउको मुख हेर्ने दिनमा मात्रै।
कुरो लिएर जाँदैछु, बाख्रा चाहिँ आइपुगिसक्यो। बाबाको सम्पत्ति, ड्युटी होइन, जागिर भने नि यही हो अहिले चाहिँ। हेलो नमस्ते, गुड मर्निङ छ साथीहरू। आज चाहिँ 2083 सालको मेरो फर्स्ट भ्लग रहेको छ होइन, धेरै पछि बनाएको छु। अब आज चाहिँ आमा औँसी भयो नि त, सबैजनालाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि हाम्रो आमाको घरमा हिजो बेलुका आइपुगेको है, आमा घर आइपुगेर अनि हाम्रो आमा घर चाहिँ यहाँ कोही पनि नबसेको भने त जालो, यस्तो जालो छ, यस्तो छ हालत। स्याहार गर्ने मान्छे नभएपछि के हेर्नु है, बाउआमाले भ्याउँदैन सक्दैन, यस्तो बिजोग छ। हेर यो के खोर हो यो, यस्तो बिजोग छ हाम्रो आमाको। आमा यत्तिकै हो। आज आमाको मुख हेर्नु, मुख धोएन होला मम्मीले?
धोएन।
हँ? धुनु परेन, आज त हामीले मुख हेर्ने हो त। अलि राम्रो हुनु परेन, साबुन लगाएर मुख धुनुपर्छ।
यस्तो अनुहारलाई नि के हो साबुन लाउनु?
यहाँ साइल दिदीले सफा गर्दै हुनुहुन्छ, कति निक्ल्या धुलो। हँ साइली?
धुलो त के भन्नु?
रातभर निन्द्रा लागेन भन्छ।
तेरो भेनाले मेरो निन्द्रा खाइदियो।
सो त्यही हो साथीहरू, अब आज चाहिँ हाम्रो मदर्स डे सुरु हुन्छ होइन। टक्क लगाएर सुरुमा चाहिँ यहाँ ऊबाट क्लिन गरिदिउँ भनेर बाहिरबाट सफा गर्दै आएको। आमामामा, एउटा घर गतिलो सम्हाल्ने मान्छे पाए भए हुने छैन, के गर्नु। हेर्नु त दिदी, यो जालो के हो?
अब त आउँदैन।
साह्रैको बिजोग छ त। छ्या। यो के हो? के अरे त्यो खै? त्यो किन राख्नु भयो नि यो?
तेरो बाउले होला।
खुइ, खुइ। अझै घर सफा त कति गर्नुपर्ने?
भिटामिन रहेछ यहाँ।
भिटामिन खै? त्यो डक्टरलाई देखाइदिनु पर्यो भिटामिन। डक्टर हेर्नु है भिटामिन। त्यही भिटामिन खाएर अनि
ए, यो झोला चाहिँ काम लाग्ला है।
ए आमा हो। के हो रे मम्मी? भात बरु चाहिन्न रे। के गर्नु?
हजारले कति ग्याङटर छ।
सेलरोटी यहाँ दिदीको हात यो भन्दा नि कत्रो कत्रो हुने रे, हेर न रोटी।
यस्ता मुर्दार।
राम्रो त बुढी। चानचुन सबै गरेर 18,500 जति पैसा लिएर गएको कि टिका लाउनु।
अब के गर्ने त, के गर्ने?
थोडा पैसा हो।
हँ? के गर्ने त साइली? खालि बुढा कुरा काटे हा, कति खालि काम छैन। भेनाले कुरा लगाइदिन्छु म त फेरि।
लगाइदिनु, तेरो भेनाले तेरो कुरा लगाएर
अनि कस्तो राम्रो भएको रोटी त।
ए त, कता गएको?
यहाँ भन्दा नि कस्तो
यस्तो त्यो भम्बोलाई भुँडी बोकेको।
अब भुँडी बोक्यो अरे? यसले भुँडी बोक्यो? जाउँ होला कि एउटा होला, जाउँ न हेर त।
ओइ, जा। बाहिर।
खाना त कम्ता मन लाग्यो भने यो अब चिल्लो असर गर्छ अहिले।
यसले तेल खान्छ।
र चाहिँ मम्मीको चाहिँ रुम चाहिँ यस्तो भएको छ होइन, अघि नै त कस्तो ग्याजऱ्याङ्ग थियो नि त, सफा गरी भइसके पछाडि देख्न सक्नुहुन्छ यो कन्डिसन आइपुगेको छ बल्ल। ल है साथीहरू, हामी चाहिँ बसिरह।
आशीर्वाद नि।
जमुना, मेकअप बक्स ल्याऊ त। मम्मीलाई राम्रो बनाइदिनु पर्यो। हो, ल्याउ ल्याउ जमुना, ओइ।
छ्यामा हो।
ह्याप्पी मदर्स डे तैँले हामीलाई भन्ने हो के रे? ल, धेरै धेरै धन्यवाद। अनिका हो। यो भोलि कस्तो ठुलै आउँदैन रहेछ। ओइ त सन्चै खास।
सुत्दै।
मम्मी, मेकअप गर्ने के भन्नु? जमुना, ल न, दुधा आमालाई राम्रो बनाइदिनु पर्यो। के भन्यो?
डराएर गयो।
है।
ढ्यान्टे खै यता हेरौँ त, यता यता छिटो। आज मम्मी पो राम्रो हो भने त के त्यो सिगानको लौरा फालेर मेकअप गरेर हात देखा, हात मेकअप गर्ने मान्छे हात देखा। यहाँ फेरि फेरि देखा, फेरि देखा। अन्त दिदीसँग बोल्छ। हेर त हेर त हेर त, यहाँमा हो मेकअप गरेर म के गर्ने होला।
बाउलाई मेरो बाइक लगिदिनु भन त, अनि बिना साँचो ल्याउँछ भने एक गेला त्यहाँ साँचो। अनि बाउले नि सक्नुहुन्छ है, सक्नुहुन्छ।
बाबा
प्याती नाख्ने सुवा सुवा गरेर तेरो
हो बाबा आज क्या मम्मीलाई जमुना जमुना ल मम्मीलाई मेकअप गरिदिनु पऱ्यो ल त। राम्रो भयो चट्ट गरौँ क्या, लिपोत गरिदिउँ क्या। तपाईँको बुढीले राम्री बनाइदिनु नबनाइदिनु भन्नु।
यति यति रातो माटो ल्याएर यसो लिपिदियो।
बाउलाई चाहिँ कालोबाट ल्याएर लियो।
नभए होइन क्या, अलिअलि त मेकअप गर्नु पऱ्यो। कस्तो देख्छ राख्नु मम्मीले। लिपस्टिक लगाइदिउँ त,
लामो छ।
लिपस्टिक लगाइदिउँ न।
अब त्यस्तै
ल्याउ ल्याउ जमुना, ल्याउ ल्याउ जमुना, लिपस्टिक लगाइदिउँ साँच्ची के।
यसो गरेर लगाइदियो नि, यसो गरेर।
कसो?
यसो गरेर यता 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 यसो गरेर रातो
सानी रे आइज न।
बाजे त अन्डा निकालिदिनु होला नि।
दुईटा तिनटा।
धेरै अनि मैले अघि पनि खाएँ अन्डा त।
खानु न।
आज यो खाने, भोलिबाट खानु पाउँदैन।
किन नपाउने?
पाउनु त पाइन्छ नि है, त्यही मुख छाल्यो।
हामी अब डाइट तालले खानुपर्छ र। एकैदिन भएको
धेरै एक दिनमा धेरै चाहिँ नदिने है।
अब
केरा त उति झ्यालबाट हेर्दै खाँदै हेर्दै खाँदै गरे नि।
पाकेको केरा ल्याएन, काँचो केरा चाहिँ ल्यायो।
ए केरा
गभएर राख्नुहुन्छ।
के होइन
स्याउका नि मोरीमै नि।
यस्तो गरेछ क्या भुन्टेले त, उसले त के गरेछ भने केरा पाकेछ भनेर अनि सबै धोक्रो खोलेछ। धोक्रो खोल्दाखेरि त सबै डोङ डोङ बनाएर राखेको छ, पसिना त सबै सुकेछ।
सुकेपछि त गइगयो।
अब हाम्रो चाहिँ यहाँ मम्मी र बाबालाई चाहिँ अब मुख हेरेर खाने। अब बिहानै हेरे हेर्नु त मुख बल्ल पाक्यो।
रोटा ल्याउने होला नि।
रोटा ल्याउनु ल जानु, तपाईँले बनाएको रोटा लिएर आउनु। रोटा राम्रो छ हौ, सर्लक्क परेको एउटै रोटी खायो भने ढुनुक्कै आउँछ है।
राम्रो भएको।
माथिले बनेको रोटी चाहिँ।
एउटा रोटी खाए अगाडि त नराम्रो त होइन, ठुल्ठुलो क्या।
यसपालि चाहिँ नयाँ मम्मीलाई मेकअप गरिदिउँ भनेको, मम्मी त सातो गएर मेकअप गरिदिनु भनेर। ऊ रोटा आइपुग्यो रोटा।
रोटा कता कता हालिन्छ रोटा?
ल यहीँ साइड साइडमा हालिदिनु न, उल्लो यहाँ राख्नु।
यहीँ अन्तरमा ट्याक्क ट्याक्क हालिदिनु।
अहो। यो त के भयो त दिदी? कहाँ गएको थियो यो पोल्दाखेरि?
बाहिर हात धुन गएको के के हुन्छ।
आयो।
यो त त्यहाँ कुडोमा हालिन्छ।
आमामामा भाँच्यो हौ। ल धेरै त खानुहुन्न।
एउटा एउटा
एउटादेखि
एउटा एउटा ओब्रे भने म लिएर जानु हौ भन्नु।
भने म लिएर जान्छ।
कुरा गरेर धुम्रे अर्कोले पनि भन्न ओप्रो।
होइन, म त लिएर जानु, म त यहीँ बस्ने हो नि। म त किन लिएर जानु? म त अलिबार गाउँमा हो क्या, माइतमै बस्ने हो साथीहरू। यसपालि बुढासँग झगडा गरेर यहाँ बस्न आएको छु म।
रिसाएको बुढालाई चाहिँ रोटी लिएर जानु।
ऊ चाहिँ रिसाएको बुढालाई रोटी लिएर फकाउनु जाने रे फेरि। बा माइतै फर्किन्छ।
रक्सी पनि लगिदिन्छ अझ।
रक्सी पनि लगाइदिन्छ। कसले ल्याएर तिमीले रक्सी यहाँ?
पाएछ नि यहाँ किन्नलाई।
ल यहाँ खुवाइदिने होला नि त।
आमा आमा खोइ।
ल ए।
यति नै हो बाउला अन्डा।
ओइ ओइ ओइ, ठुम्से उता लैजा फेरि आउला।
केरा भरे भोलि गभर खाऊ। यो हेर्दै खाँदै गर भन्नु न।
पाके है सानदिदी, भित्र त पाके है। केरा हरियो बाजेको बाजेपट्टि हो।
ल ल बोक्रा निकालेर देखाउ भने नि के गर्नु नि?
होइन, आज खाइसक्यो अब केरा।
क्या नानी?
ल ल ल बाबा ल, यो हेर्दै खाँदै गर्ने रे।
खुवाइदिनु है छिटो हजुर।
हो।
कोक काटे है।
खान्छु बिस्तारै।
अँ कोक अँ। ए बदाम जुस ल्याएन?
ए आमालाई बदाम जुस ल्याइदिनु नानी है।
बदाम जुस।
टिभी तल।
फेरि आमा कहाँ गयो? आउनु हजुर। आमा औँसीमा आमा भित्रै हराए। आएन।
अँ बुढा लगाइदियो।
ल ल, सबै देखायो तिमीहरूले।
नाकभरि सिगान छ, मुखभरि मेकअप छ, के भयो यो छोरी? यो त चाँडै पहिलो जान्छ होला मलाई छोडेर।
बिस्तारै खाइरहोस् है यो।
बाबा हुन्छ, बाबाले नै हुन्छ।
बाउलाई नि यही बदाम जुस खायो हुन्छ, ताकत नै आउँछ कि।
एउटा भए हुन्छ।
एउटै खायो भने।
खाओ।
ल अब आजको आमाको मुख हेरिदिनु। यता रोक्यो ठोक्यो।
ल
होइन, अरू अरू थोक खाँदै नि हुन्छ। ल।
उता के उता।
ल ल, ह्याप्पी मदर्स डे है, ह्याप्पी मदर्स डे। बाबा ताली ठोक्नु नि तपाईँ एक्लै। खै म खुवाइदिउँ अब?
आमाको।
ल त एउटा ऊ खुवाइदे, अङ्गुर खुवाइदे।
म पनिर खुवाइदिन्छु।
एउटा के के थोक खुवाइदेऊ न।
म अलि धेरै कराउँछु, अलि चर्को चर्को खुवाउँछु, चिल्लो पिरो।
खै त म खाने एउटा ताली।
ल ल ल ताली। ल यतापट्टि आऊ त जमुना, यतापट्टि आऊ त।
ताली चाहियो। ल आइज त।
हाम्रो बाउलाई ताली चाहियो रे।
ल खुवाइदे।
के खुवाइदिउँ? के खानुहुन्छ तपाईँ? के मिठो लाग्छ?
बाबालाई अहिले।
जुन कौलो छ त्यही।
ल ह्याप्पी मदर्स डे भने के नि, ह्याप्पी फादर्स डे। ताली बजाउने रे बाबालाई खुवाउनु बेला त।
अहिले खुवाउने मान्छे चाहिँ आज खाने मान्छे खुवाउने मान्छे।
ल ताली भयो। ल ल भयो। ल अब खुवाउने कार्यक्रम सक्यो, अब बुढाहरूलाई खुवाउनु।
नानी यता हेर्थ्यौ?
तिमी खुवाइदेऊ ल।
यता हेर्थ्यौ, यता हेर्थ्यौ।
मम्मीको भाग ल, तिमी खुवाइदेऊ। तिमी के खुवाइदिन्छौ दुध बाजे र बजेलाई?
बजेलाई खुवाइदिए पहिला।
अङ्गुर खुवाइदिए नि हुन्छ, अङ्गुर।
यो एउटा खुवाइदिए।
ल ल ताली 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 ताली, ल ताली।
ताली।
होइन, उता बाजेको भाग, उता उता बाजेको भाग।
पनिर खुवाइदियो हौ।
औ पनिर खुवाइदियो।
नुनियालो।
ल ल।
राम्रो त्यो उठ नभएको अन्डा दियो रे।
राम्रो बिटिसालाई। ल अब आए, ल बाबा मम्मी ल खानु है। यो केरा चाहिँ हेर्दै खानु भने नि फेरि। उ त्यो कोक ल्याउ ल, अब खाम हामी अब।
केराले चाहिँ जोडिनु खोजेको छ क्या मैले।
रोटी त भयो बाबा हो, चाख्नु नि पर्यो, खानु पर्यो। आमा हो, आज आमाको मुख हेर्दिन, आमालाई खुवाइदिन्थेन, आमालाई नखाइकन।
बिहान उठ्याबाट हेरे भन नानी।
उठ्याबाट गाली खाएको भन न। मासु नि।
मासु भिडियो हो।
ल्याइदिनु।
ल हाम्रो चाहिँ स्पेसल छ साथीहरू होइन, हाम्रो चाहिँ
खै त्यो कालो बेला।
ल हाम्रो खानेकुरा टक्क लाएर यो यता खाँदै हुनुहुन्छ।
यो खायो।
यो खायो त्यो नखाएको अब।
खै एउटा खरबुजा खानु पऱ्यो बुढा। तिमीहरूलाई खरबुजा हालिदिने तँलाई।
हाम्रो मम्मीले सबै क्लिन भयो, खानुभयो बाबा? पेटा गयो। तपाईँले त ऊ आँप त हेर्दा सर्लक्क राख्नु भएको थियो त, कसलाई राखिदिनु भयो आँप?
के? कसलाई नि होइन, यो खान्छ बुढाहरूले, आँप खानु हुँदैन, पेट दुख्छ।
देउतालाई। दिदीहरू ओहो, मैले खाएर नि भइसक्यो। कति खाएको भात होइन, भात खाएर नि फेरि भुटा खान्छ। अचार मात्रै खायो, भात खाएन।
धेरै खायो क्या।
खानु त खानै भनेर आएको के अन्त, पहिले खुवायो अहिले खाने। ल हाम्रो चाहिँ खुवाएर, मम्मीलाई खुवाएर हामी खाएर चाहिँ सक्यौँ होइन। दिदीहरू पनि जानु भइसक्यो। हामी चाहिँ भेट भइसके पछाडि चाहिँ अफ क्यामेरा चाहिँ हामी एकदम लास्टै गफ गरेर बस्ने मान्छेहरू होइन, त्यही भएर नि बिर्सिन्छु क्या म त, गफ गरेर हुन्छ होइन। अनि त्यो अब भिडियो अब गफ गरेको नि केही भिडियो गर्ने जस्तो लाग्छ होइन। सो त्यही भएर म चाहिँ हजुरहरूलाई आज हाम्रो बाबाको चाहिँ भित्रबारे देखाउँछु है, के के छ भनेर क्या। अनि म हजुरलाई डिटेलदेखि नै देखाउँछु होइन। सुरुमा मैले देखाउन चाहेँ हाम्रो यो निगालो होइन, यो बाँसभन्दा सानो होइन, यो डोको बुन्न गर्न यो लास्टै बलियो हुन्छ नि त यसको। अनि यो चाहिँ मार्चा बनाउने चाँब हो, अनि काँबडा छ होइन। अनि मेन गरी चाहिँ हाम्रो बाबाले चाहिँ अलैँची खेती क्या कसरी गर्नुभएको छ भन्ने कुरो होइन। यहाँ त खासै धेरै छैन, माथि जङ्गलमा मैले पहिले पनि देखाएको थिएँ साथीहरूलाई होइन।
यो चाहिँ सायद अलैँची फले के अरे फुलेको होला, यही होला फल पनि हो कि कस्तो हो त्यो त मलाई थाहा भएन। तर अलैँची चाहिँ यस्तो कायदाले फुलिराखेको क्या। यो चाहिँ अलैँची भयो होइन। यहाँ ड्याम्मै छ क्या अलैँची, ऊ यतासम्म छ क्या अलैँची ड्याम्म लाएर होइन। अनि यो चाहिँ तेजपत्ताको रुख, यो पहिलेदेखि नै हामी सानै हुँदादेखि नै यो रुख यत्तिकै यत्तिकै त होइन, योभन्दा हल्का सानो त थियो थिएन चाहिँ, तर पहिलेदेखि नै देखिरहेको रुख के। अलैँची चाहिँ यस्तो राम्रो भइरहेको रहेछ क्या, बाबाको देख्न सक्नुहुन्छ। अनि निगाला घारी र अलैँची घारी चाहिँ एकदम बनाउनु भएको बाबाले, पुरा मान्छे नदेखिने। ओहो के भयो यस्तो यो। अनि यो चाहिँ हाइब्रिड टिमुरको बोट रहेछ है, फुलेहा बल्लै फुलेहा हाइब्रिड रे। यो चाहिँ लोकल भएपछि चाहिँ यत्रोमा फल्दैन नि त, ठुलो भएपछि मात्रै फल्छ। यो चाहिँ हाइब्रिड रे। टिमुरको पनि दुई दुईवटा बोट रहेछ बाबै, देख्न सक्नुहुन्छ यो। अनि ओहो अनार पनि दुई दुईवटा बोट रहेछ नि त बाबाको त, कहाँबाट ल्याउनु भयो होला नि यो अनार? हैट, अनार पनि फुलेर है कस्तो राम्रो भएर फुलिरहेको रहेछ अनार पनि। सो सबै चाहिँ हाम्रो बाबाको भित्र बारीको क्या, कस्तो राम्रो अनारको फुल। आमा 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 आमा, हेर अनारको फुल कस्तो राम्रो हो, दुईवटा बोट अनार रहेछ है। अनि यहाँ चाहिँ चाइनिज लसुन, यो चाहिँ लोकल लसुन हो कि हो यो यस्तो, यो चाहिँ चाइनिज लसुन हो कि यो चाहिँ लोकल लसुन होला सायद जहाँसम्म लाग्छ। अनि यो चाहिँ सुँगुर। ओइ आरा दिँदैन के हो त, त नाङ्गै छ त, कपडै छैन त तेरो, हाँ के हो यो चाहिँ? अस्ति नै लुतो आएर मोरे मोरे भएको थियो, बल्ल बल्ल बचाएको। यसलाई चाहिँ कति गरेर बचाउनु भयो बाबाले, खानु हुँदैन, स्याहार त बेहारी गर्छ। छुच्ची कति धेरै बच्चा छ भने यसको। खै यो कति पाङ्रे गाडी रे लिम्बूको? यो
यो 18 चक्के।
18 चक्के हो, खालि सधैँ 18 चक्के कुदायो। लाइसेन्स कहिले निकाल्ने हो र यसको?
यो नयाँ वर्ष अस्ति निकालिसकेँ मैले।
निकालिसक्यो लाइसेन्स?
मैले निकालिसकेको छु।
ए
स्कुटी र त्यो अरू कुदाउने त मलाई आइहाल्छ।
अनि 18 चक्के चलाउनु जान्नेले 2 चक्के आउँदैन त, आइहाल्छ नि।
साइकल कुदाएँ पहिला, अटो कुदाएँ पहिला, अनि यो 18 चक्के कुदाउन चाहिँ म कतारमा सिकेँ। सबभन्दा कतारमा सिकेपछि के भयो भन्दाखेरि नेपाली हाम्रो दाजुभाइहरू थियो, त्यसको मायाले गर्दा अब बिचरा उनीहरू हिँड्थ्यो, उनीहरू भाषा आएन। त्यो भाषा नआएपछि त मैले के गरेँ, ल उनीहरूले कराउँछ भनेर मैले म अरबी भाषा सुन्नु कलाम इन्त कलाम वाइट मरा मुदी, त्यहाँदेखि मैले यसो सिकेको। अहिले त लाइसेन्स खत्तै त निकालेँ त।
अनि अब पास, अब अरूलाई पनि सिकाउनु पर्छ।
अहिले रामको बाउको पनि लाइसेन्स निकालिदिनु पर्ने 1 गते।
रामको बाउको लाइसेन्स निकाल्ने होइन, रामको बाउको लाइसेन्स निकालिदिनु पर्यो नि त।
बाउको मुख हेर्ने दिनमा मात्रै निकालिदिनु पर्यो।
आमाको मुख हेर्ने दिन भएन, अब बाउको मुख हेर्ने दिन।
1 गते त मेरो त लाइसेन्स पुरै कन्फर्मै भयो है, भइसक्यो।
अनि
गाविस गएर पनि आयो।
छ्याप लाएर आयो। ल कुदाउनु कुदाउनु तपाईँको 18 चक्के हो।
हेर्नु त नि।
अनि हेर हाम्रो दुइटा भदैनीहरू मोबाइल पाएसी क्या हो? हाँ क्या हो बरा? अनि के गर्नु त हौ, हाम्रो भेना ससुराली आएर नि कस्तो काम गर्नु पर्यो भने। तपाईँलाई ससुराली आएर यस्तो काम गर्नु मन लाग्छ भने भेना? ल भन्नु।
अब के त उसले लग्यो, तिम्रो दिदीले गर्दा हो, मैले गर्दा होइन।
तपाईँलाई हार्दिक ल नि, तपाईँ खोज्दै गयो त दिदी, तपाईँ लैजानु भएन दिदीलाई कति नै।
होइन होइन लान त लगायो हो, अब जात त त्यति पऱ्यो। तिमीहरू नि हिँड्ने जात, म नि लाने जात पऱ्यो। अब के के भयो के के भयो त्यति बेलामा लगिहाल्यो ल्याइहाल्यो।
अनि
अब अहिले त अब यसो ससुराली कुटुम्बमा, कुटुम्बमा ससुराली भनेर यसो मिल्नुपर्छ अरे भनेर भनेको थियो क्या। त्यसो भएर अनि गयो, यसो आएको। आज आमाको मुख हेर्नु जानुपर्ने, बिचरा आमा रोइनु होला।
गएन है आमाको मुख हेर्नु ल।
गएन।
हैत्तेरी, भेनाले मिस्टेक गर्नुभयो।
के गर्नु, मिस्टेक भयो।
यहाँ चाहिँ हाम्रो चाहिँ यतापट्टि घर बन्दैछ, ढलान पर्सि होला।
यहाँ पनि
यहाँ चाहिँ
सासु आमा नि उता जानुभयो।
तपाईँ त कुनै आमाको नि मुख हेर्नु पाउनु भएन।
मैले आमा सासु आमाको मुख हेरेर आएको, म जान्छु है भनेर अनि आएको हो।
आएको? ए पसारो छ हाम्रो घर त अहिले त। यो गिटी बालुवा।
ठिकै छ, कहिले कहिले त्यस्तै हो जिन्दगी।
त्यस्तै हो। अनि हाम्रो यहाँ चाहिँ टोइलेट र बाथरुम बन्दैछ, यहाँ त भिड पो देखिन्छ त्यसरी त यसरी। अनि म चाहिँ यही कामको लागि हो आएको चाहिँ। अघि नै बुढासँग झगडा गरेर आयो भनेको क्या बिहान मैले, त्यस्तै त्यो कामको लागि आयो मैले आउन चाहिँ। के हो के भने छ्या, यो छोरीलाई त के गर्ने होला म त, ए भगवान्। ल मसँग छ यहाँ कुँडो, यो चाहिँ बाख्रालाई रे होइन, लिएर जानु पर्यो टक्क लाएर। बाख्रा आउँदैछ, भर्खर कुँडो लिएर जाँदैछु। बाख्रा चाहिँ आइपुगिसक्यो, कहाँ लगेर राखिदिने हो थाहा छैन मैले। बाख्रालाई हारेर बाबाले अचम्मै दुःख गर्ने, अचम्मै दुःख गर्ने के गर्नु। अनि हे साथीहरू, म जस्तै आमाहरू, तपाईँहरूलाई धेरै बच्चा घरमा बसेर दिक्क लागेन भने मलाई यस्तो दिगदार बनाइसक्यो। यति धेरै लामो बिदा भयो नि त होइन, यति धेरै लामो बिदा कि यसपालि जस्तो बिदा त कहिले पनि भएको थिएन होला। आमामामा भुराहरू मोबाइल हेर्दा हेर्दा नि दिक्क भइसक्यो, अब के गरौँ के गरौँ भइसक्यो। बरु पढाइ बरु अलिक चाँडै नै भइदियो हुन्थ्यो। ल आऊ आऊ आऊ, बाबा आउनुभयो। यहीँ राखिदिनु भन्नु होइन हो, म त यतै राखिदिएँ भन्नुभयो अनि त्यही भएर नि। ल आऊ, ल आइज, आऊ आऊ आऊ, मलाई नचिने होला, आऊ आइज है। ऊ यो त रातो खसीको आमा हो क्या हो? रातो खसीको आमा हो यो? ओहो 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 ओहो, जब्बै यति रहेछ त बाख्रा त। ओहो, के लिएर आउनु भयो?
आज एउटा बढिहाल्यो,
के पायो नानी?
तारी पारी खाइदियो क्या।
ए अँ, एउटा बढ्यो। यहाँ हौ, यसको दुध त कत्रो बडा हो, के भयो यस्तो यो टिलटिल्ती के भयो? ओ दाइ खै सक्यो तपाईँहरूको गुने चलाउ सक्यो दाइ? ल ल हुन्छ हुन्छ ल। अँ लौ न ल, त्यता घाँस राख्ने चाहिँ तपाईँले, त्यता घाँस राख्ने।
अब यहाँ छ त्यहाँ सबै कहाँ भत्काइदियो उसले।
ए मुनु सानो मुनु सानो मुनु, आमा मामा, हाम्रो बाबाको सम्पत्ति यो ड्युटी, हाम्रो बाबाको सम्पत्ति ड्युटी होइन, जागिर भने नि यही हो अहिले चाहिँ। यत्रो यत्रो पेट बनाएर आएर नि खान पर्ने रे।
कुन खसीलाई
भित्रको त्यो के हुनु थुनेर बसेको
कुन त थाहा छैन र।
ऊ त्यो भित्र त ऊ के त ऊ हेरेर बसिरहेको थियो भित्रको।
ए त्यो त त्यसलाई त बिहानै दिया हो,
के हो र त्यो चाहिँ माउ हो?
नानीको आमा हो कि?
ए हेर अवतार यिनीहरूको, आमा।
ए त्यो नानी छ नि त्यसको।
ए त्यही सेतो नानी हो।
अँ
अब चाहिँ पानी पर्न लागेको छ साथीहरू, देख्न सक्नुहुन्छ नि बाबाले दाउरा जो हो, अरू दाउरा टिप्नु जानु भ्याउँदैन सानो बाबा त पुरा यसरी घोचा ल्यायो।
यही हो, एकवटा खोक्नु कहाँ, एकवटा सरा ल्यायो, गेड्यो, कुँडो पकायो, यी फत्तै धमिराले खाइसकेपछि त
अनि
के गर्ने?
ल साथीहरू, अब चाहिँ यति भन्दै चाहिँ बिदा पनि हुन चाहन्छु। अब हाम्रो ऊ पनि सक्यो, आमा औँसी पनि सक्यो, सबै दिन पनि सक्यो। कहाँ गएर हो?
गाईलाई लिनु गएको, लिएर त आयो, मोबाइल त हराएछ, फेरि खोज्नु जाने अन्त।
ए हो, के गर्ने अब, गाह्रो छ, गाह्रो छ। ल साथीहरू, अब फेरि पनि ह्याप्पी मदर्स डे अनि माता तीर्थ औँसीको चाहिँ शुभकामना भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते। लौ न बाबा, बाई बाई भन्नु न, बाई बाई भन्नु न, बाई By.
Bye bye.